सदस्यहरू, माननीय शिक्षा तथा खेलकुद मन्त्री सस्मित पोखरेललाई मान्य सदस्यले सोध्ने प्रश्नको जवाफ दिनको लागि रोस्टरमा आउन आग्रह गर्दछु। मान्य सदस्यहरू, अब प्रश्नकर्ता मान्य सदस्य भुवन बहादुर सुनारलाई आफ्नो प्रश्न सोध्न समय उपलब्ध गराउँछु।
सम्माननीय अध्यक्ष महोदय, अध्यक्ष मार्फत मन्त्रीज्यूसँग मेरो प्रश्न यस प्रकारको छ। अध्यादेशपछि शिक्षा क्षेत्र झन लथालिङ्ग हुन पुगेको छ। बजेट कार्यक्रम तयार गर्ने बेलामा शैक्षिक संस्थामा ठुलो मात्रामा पदमुक्त गराउने, तुरुन्त पदपूर्ति गर्न नसक्ने देखिँदा विद्यार्थी विदेश पलायन हुने, ठुलो धनराशि विदेशिने स्थिति पैदा भएको छ। यसलाई रोक्न र स्वदेशमा नै राम्रो शिक्षा दिने वातावरण बनाउन शिक्षा मन्त्रीले के योजना बनाउनु भएको छ, स्पष्ट पार्न माग गर्दछु। धन्यवाद।
माननीय मन्त्रीज्यू।
सम्माननीय अध्यक्ष महोदय, सर्वप्रथम मान्यज्यूलाई प्रश्नको लागि धन्यवाद व्यक्त गर्न चाहन्छु। मान्यज्यूले राख्नुभएको प्रश्नमा म स्पष्ट बनाउन चाहन्छु कि उच्च शिक्षालाई दलगत राजनीतिबाट मुक्त गरी योग्यता प्रणालीमा आधारित शिक्षाको सुनिश्चितताका लागि विश्वविद्यालय लगायत शैक्षिक संस्थामा भएको मनोनयन खारेज गरिएको हो। हाल 9वटा विश्वविद्यालयमा उपकुलपति नियुक्ति भइसकेको छ। त्रिवि सेवा आयोगको अध्यक्ष, सदस्य लगायत अन्य उच्च पदस्थ पदाधिकारीहरूको नियुक्ति पनि भइसकेको छ र अन्य रिक्त रहेका केही संस्थाहरूमा पदपूर्तिको प्रक्रिया अन्तिम चरणमा पुगेको छ। यहाँहरूलाई म सुनिश्चित पनि गराउन चाहन्छु, सम्भवतः नेपालमा पहिलो पटक सम्पूर्ण विश्वविद्यालयमा खुला प्रतिस्पर्धा मार्फत कुनै पनि राजनीतिक हस्तक्षेप नभइकन विज्ञ टोली गठन गरेर हामीले खुला प्रतिस्पर्धाबाट उपकुलपतिहरूको नियुक्ति गरेका छौँ र करिब करिब सम्पूर्ण विश्वविद्यालयमा उपकुलपतिको पदपूर्ति भइसकेका छ र हामीले उपकुलपतिज्यूहरूलाई विश्वविद्यालयका अन्य पदका लागि रेजिस्टर, रेक्टर लगायत अन्य पदका लागि पनि प्रक्रिया अगाडि सारेर हामीले जसरी पारदर्शी रूपले खुला प्रतिस्पर्धा रूपले उपकुलपतिहरू हामीले नियुक्ति गऱ्यौँ त्यसरी नै गर्नुहोस्, त्यसमा हाम्रो कुनै पनि हस्तक्षेप छैन। तर तपाईँहरूले आफ्नो भिजन मिल्ने, केमिस्ट्री मिल्ने नेतृत्व गरेर सम्पूर्ण जिम्मेवारी लिनको लागि हामीले आग्रह गरिसकेका छौँ। र साथै सुशासन कायम गर्न शैक्षिक वातावरण सुधार गरी सम्पूर्ण विश्वविद्यालयलाई चाहिँ वार्षिक क्यालेन्डर निर्माण गरी कार्यान्वयन गर्न पनि निर्देशन दिएको छ र हालसम्म सम्पूर्ण विश्वविद्यालयले त्यो क्यालेन्डर मार्फत नै एडमिसनहरूको तालिका पनि निकालिसक्नु भएको छ र परीक्षा त्यसको नतिजा सबै चाहिँ क्यालेन्डर बमोजिम ल्याउनको लागि प्रतिबद्धता पनि सबले जनाइसक्नु भएको छ। धन्यवाद।
मान्य सदस्यहरू, प्रश्नकर्ता मान्य सदस्यले पूरक प्रश्न सोध्न चाहनु भएकोले विषयमा केन्द्रित भई पूरक प्रश्न सोध्न समय उपलब्ध गराउँछ।
सम्माननीय अध्यक्षज्यू, मन्त्रीज्यूलाई मेरो पूरक प्रश्न यस प्रकार छ। 9वटा विश्वविद्यालयमा नियुक्ति गरेको जानकारी गरियो, तर 19वटा मध्ये 10वटामा अझै खाली छन्। शिक्षक सेवा आयोग, राष्ट्रिय परीक्षा बोर्ड, विश्वविद्यालय अनुदान आयोग, सिटिबिटी लगायतका थुप्रै प्रतिष्ठान व्यवहारिक छन्। यी संस्थाहरूमा कहिले व्यवस्था गर्ने हो शिक्षा मन्त्रीज्यू? कक्षा 12 को नतिजामाथि लापरवाहीले गर्दा 742 विद्यार्थीले ग्रेडबाट वञ्चित छन्। एसईको 1000 उत्तर पुस्तिका हराएको भन्ने छ। यो सरकार बनेपछि अझै बेथिति भएको छ भनेर त्यसै होइन हुन्छ मन्त्रीज्यू?
मान्य मन्त्रीज्यू।
सम्माननीय अध्यक्षज्यू, मान्यज्यूले उठाउनु भएको प्रश्नमा उहाँले अन्य विश्वविद्यालयमा चाहिँ पदपूर्ति हालसम्म किन नभएको भन्ने प्रश्न उठाउनु भएको छ। त्यसमा जति पनि विश्वविद्यालयमा सबै विश्वविद्यालयका छुट्टा छुट्टै ऐनहरू छन्, जुन ऐनमा चाहिँ कुलपति अथवा सहकुलपतिले चाहिँ सर्च कमिटी गठन गरेर त्यो अनुसार उपकुलपति नियुक्ति गर्नुपर्ने हो, त्यो सम्पूर्ण विश्वविद्यालयमा भइसकेका छन्। केही विश्वविद्यालयको ऐनको प्रावधान फरक छ। कतिपय विश्वविद्यालयमा त्यस्तो विश्वविद्यालयको सेनेटले सर्च कमिटी गठन गरेर नियुक्ति प्रक्रियालाई अगाडि बढाउँछ। त्यस्तोमा जुनमा सेनेटबाट ढिलो भएको छ त्यसमा प्रक्रिया अलिकति ढिलो भएको छ भने कतिपय विश्वविद्यालयमा युजीसीको अध्यक्ष अनिवार्य हुनुपर्ने भएको हुनाले त्यस्तो विश्वविद्यालयमा सर्च कमिटी गठन भएको छैन। शिक्षा सेवा आयोगको पनि कुरा गर्नुभएको छ, त्यसको अध्यक्षको लागि पनि त्रिभुवन विश्वविद्यालयको उपकुलपति अनिवार्य हुनुपर्ने भएको हुनाले त्यसमा अलिकति ढिलाइ हुन पुगेको थियो र हाल त्रिभुवन विश्वविद्यालयको उपकुलपति पनि आइसकेको हुनाले त्यस्तो शिक्षा सेवा आयोगको पनि प्रक्रिया अगाडि बढिसकेको छ। युजीसीको विषयमा मन्त्रालयबाट सम्पूर्ण काम सम्पन्न गरेर हामीले त्यसलाई प्रधानमन्त्री कार्यालयमा पठाइसकेका छौँ र अर्को क्याबिनेटबाट त्यसको प्रक्रिया अगाडि बढेर नियुक्ति हुने पनि यहाँलाई म जानकारी गराउन चाहन्छु। र अन्य जति पनि निकायहरूमा बाँकी नियुक्ति गर्न चाहिँ प्रक्रियाहरू बाँकी छ, त्यो अन्तिम चरणमा पुगिसकेको हुनाले ढिलाइ सुस्ती कुनैमा पनि नभएको यहाँलाई म जानकारी गराउन चाहन्छु। र कक्षा 12 को नतिजाको यहाँले कुरा पनि उठाउनु भएको हुनाले कक्षा 12 को योपालि नेपालमा पहिलो पटक हामीले एकदमै चाँडो नतिजा ल्याउन सफल पनि भएका थियौँ। हामीले 39 दिनमा नतिजा ल्यायौँ र कति ठाउँमा चाहिँ चाँडो नतिजा ल्याएको हुनाले के लापरवाही भएको हो कि भन्ने प्रश्न पनि उठेको थियो। त्यस्तो कुनै पनि लापरवाही नभएको म यहाँलाई विश्वस्त गराउन चाहन्छु। प्रश्न उठिसकेपछि हामीले एउटा समिति पनि बनाएर हामीले ऱ्यान्डमली कतिजनाको चाहिँ परीक्षा उहाँको चाहिँ त्यो एन्सर सिट हामीले छानेर ऱ्यान्डमली सेलेक्ट गरेर कतिजनाको भेरिफाई पनि गर्दाखेरि कुनै पनि समस्या आएको थिएन त्यसमा। र यसपालि करिब रिटोटलिङको लागि 32,000ले निवेदन दिनुभएको थियो भने त्यो गत वर्षभन्दा पनि कम छ। गत वर्ष करिब 40,000ले रिटोटलिङको लागि निवेदन दिनुभएको थियो भने यो वर्ष जम्मा 32,000ले दिनुभएको छ। त्यसले के पनि देखाउँछ भने गत वर्षभन्दा कम विद्यार्थीले रिटोटलिङको लागि निवेदन दिएको हुनाले गत वर्षभन्दा यस पालिको यो नतिजा प्रक्रिया अझ बढी विश्वसनीय भएको पनि त्यसले पनि देखाउँछ भने अन्य जति पनि शिक्षा क्षेत्रमा सुधार गर्नुपर्ने विषयहरू छ त्यसमा मन्त्रालयले नेपाल सरकारले गम्भीरतापूर्वक गरिरहेको कुरा यहाँलाई जानकारी गराउन चाहन्छु। धन्यवाद।
मान्य सदस्यहरू, अब प्रश्नकर्ता मान्य सदस्य मदन कुमारी शाह गरिमालाई आफ्नो प्रश्न सोध्न समय उपलब्ध गराउँछु।
सम्मान्य अध्यक्षज्यू मार्फत सबभन्दा पहिला म माननीय मन्त्रीज्यूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। उहाँले यसको आफ्नो दायित्वभित्रको कार्यलाई एकदम छोटो समयमा सम्पादन गर्नुभएकोमा। सम्मान्य अध्यक्षज्यू मार्फत माननीय मन्त्रीज्यूलाई मेरा प्रश्न रहेका छन्। 2083 वैशाख 12 गते काठमाडौँ उपत्यकामा सुकुम्बासी व्यवस्थापनको नाममा गरिबलाई लखेट्ने र सहर सुन्दर बनाउने चाहना बमोजिम बल जफ्ती आवास भत्काउँदा कति विद्यार्थीहरू घरबारविहीन भए? त्यसमध्ये बालबालिकाको सङ्ख्या कति छ? ती विद्यार्थीहरूको पठन पाठनको व्यवस्था कसरी गरिएको छ? वैकल्पिक आवास र शिक्षाको व्यवस्था नगरी बस्तीमा डोजर चलाउनुले हाम्रो संविधानले दिएको मौलिक हकहरू, मानवाधिकार, आवास, शिक्षा र बालबालिकाको हक हनन भएन र? सरकारको काम मौलिक हकको संरक्षण गर्नु हो कि हनन गर्नु हो? सरकारको यस कदमलाई अमानवीय र गैर जिम्मेवार कार्य किन नभन्ने? सरकारको यस अमानवीय कार्य शिक्षा, स्वास्थ्य र आवासबाट वञ्चित गराइनुले जुन आत्मसम्मानमाथि गम्भीर आघात पुगेको छ, त्यसबाट बालबालिकाको मनोस्थितिमा परेको नकारात्मक असरबारे सरकार आफ्नो जिम्मेवारीप्रति गम्भीर छ? यस्तो मनस्थितिमा हुर्किएका बालबालिका भोलिको कस्तो नागरिक बन्छन्? सरकारका यस्तै असंवैधानिक, अमानवीय र गैर जिम्मेवारपूर्ण कार्यबाट आजका बालबालिका भोलिका असल, सभ्य, इमानदार र राष्ट्रप्रेमी नागरिक बन्न सक्छन्? धन्यवाद।
मान्य मन्त्रीज्यू।
धन्यवाद सम्माननीय अध्यक्षज्यू।
मान्यज्यूलाई प्रश्न उठाउनु भएकोमा हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। मान्यज्यूले उठाएको चारवटा प्रश्नहरू का लागि किन पनि विशेष धन्यवाद दिन चाहन्छु भने यसले हामीले गरेको कार्यमा थप स्पष्टता नागरिक सामु दिने मौका पनि दिएको छ। वैशाख 12 गते सुकुम्बासी व्यवस्थापनको विषयमा अन्य विषयहरू अरू अन्य मन्त्रीज्यूहरूले आफ्नो विषयहरू राख्नुभएको छ। म शिक्षा सम्बन्धीको विषय मात्र यता व्यक्त गर्न चाहन्छु। भत्काइएका विद्यालय श्री बुद्ध ज्योति बाल उद्यान आदुर्व विद्यालय बालाजु माछापोखरीको 116 जना विद्यार्थीलाई तत्कालै तरुण माध्यमिक विद्यालय बालाजु र श्री बाल कल्याण माध्यमिक विद्यालय बालाजुका 154 जना विद्यार्थीलाई नेपाली युवक मावि पखनाजोल स्थानान्तरण गरी पठन पाठनको व्यवस्था मिलाइएको थियो। राधास्वामी संस्थान केन्द्र किर्तिपुरमा रहेका 10 बालबालिकालाई प्याप्सन काठमाडौँ महानगरले आवासीय सुविधासहित पूर्ण छात्रवृत्तिमा पठन पाठनको व्यवस्था गरेको थियो। खरिपाटी भक्तपुर होल्डिङ सेन्टरमा 24 जना, बोडे भक्तपुर होल्डिङ सेन्टरमा 17 जना, इचुङ्गु सेन्टरमा 18 जना गरी जम्मा 59 बालबालिका प्रभावित भएकोमा ती विद्यार्थीहरूले चाहिँ त्यो होल्डिङ सेन्टरहरूको क्यान्टिनमा खाने गाडी हामी त्यो होल्डिङ सेन्टरको हामीले अनुगमनमा पनि गएका थियौँ। त्यहाँ जाँदाखेरि विद्यार्थीहरूसँग हामीले प्रत्यक्ष रूपमा उहाँहरूको समस्या पनि सुन्यौँ र समस्या सुनेको भोलिपल्ट नै सबै समस्याको समाधान भयो। प्रायः जसो विद्यार्थीहरूबाट अलिकति विद्यालय टाढा भएको हुनाले चाहिँ हामीले आवत जावत गर्न गाह्रो भएको छ भनेर पहिलो कुरा गर्नुभएको थियो। हामीले भोलिपल्टदेखि नै दुईटै होल्डिङ सेन्टरमा बसको सुविधा हामीले उपलब्ध गराएका थियौँ। त्यसमा बिहान बसले विद्यार्थीहरूलाई लिएर विद्यालयसम्म पुर्याउने र विद्यालयबाट फेरि होल्डिङ सेन्टरसम्म ल्याउने व्यवस्था हामीले भोलिपल्टदेखि नै मिलायौँ। त्यसपछि कतिजना विद्यार्थीहरूले अलिकति विद्यालय टाढा भएको गुनासो गर्दाखेरि हामीले तत्कालै शिक्षा मन्त्रालयको एकजना प्रतिनिधिलाई बोलाएर कोही विद्यार्थीहरू नजिकैको कुनै विद्यालयमा स्थानान्तरण गर्न चाहनुहुन्छ भने त्यसको तत्कालै त्यसको व्यवस्था मिलाउनको लागि हामीले निर्देशन पनि दिएका थियौँ र एकजनाको फोन नम्बर पनि डेडिकेटेड फोन नम्बर पनि हामीले त्यहाँ छोडेर केही समस्या पऱ्यो भने शिक्षा मन्त्रालय तुरुन्तै त्यसलाई समन्वय र सजीकरण गर्न उपलब्ध छ भनेर पनि हामीले उहाँलाई जानकारी गराएका थियौँ। कतिपय विद्यार्थीहरूबाट चाहिँ अलिकति बाढीले गर्दाखेरि अगाडि भएको होल्डिङ सेन्टरमा कति कापीहरू, झोलाहरू भिजेको, किताबहरू भिजेको लगायतका युनिफर्महरू पनि भिजेको भन्ने विषय पनि उठाउनु भयो। त्यसको पनि तत्कालै हामीले भोलिपल्ट नै झोलासहित दर्जनभन्दा बढी कापीहरू, कुनै किताबहरू भिजेको छ भने किताबको पनि नाम लेखेर किताबहरू, स्टेसनरीको सामग्रीहरू, पेन्सिल, पेन लगायत उहाँलाई आवश्यक पर्ने सम्पूर्ण कुराहरू, चाहिने युनिफर्महरू लगायत वाटर बोतल लगायत जति पनि उहाँलाई आवश्यक पर्ने सामग्री छ हामीले भोलिपल्ट नै एक दिनमै गएर उपलब्ध पनि गराएका थियौँ। र त्यसपछि पनि अरू अन्य कुनै सामग्री चाहिँ पठन पाठनको लागि तत्काल आवश्यक पर्छ भने त्यसको लागि जानकारी गराउन पनि हामीले अनुरोध गरेका थियौँ। र त्यहाँ हुँदाखेरि विद्यार्थीहरूलाई अलिकति पढाइ बाहेक खेलकुदमा पनि रुचि छ भन्ने उहाँहरूको कुरा आएको हुनाले हामीले खेलकुद सामग्रीहरू, क्रिकेट ब्याट, फुटबल, भलिबल, ब्याडमिन्टनहरू लगायतका खेलकुद सामग्रीहरू पनि हामीले भोलिपल्ट नै गएर विद्यार्थीहरूलाई हामीले उपलब्ध गराएका थियौँ। धन्यवाद।
माननीय सदस्यहरू, अब प्रश्नकर्ता माननीय सदस्यले पूरक प्रश्न सोध्न चाहनु भएकोले विषयमा केन्द्रित भई पूरक प्रश्न सोध्न समय उपलब्ध गराउँछु।
सम्मान्य अध्यक्षज्यू मार्फत म मान्यज्यूलाई धन्यवाद दिन चाहन्छु उत्तरको लागि। तर मेरा केही अनुत्तरित रहे प्रश्नहरू, जस्तो 16 जना विद्यार्थीहरू त विद्यार्थीहरूको विद्यालय नै छुटेको नाम लिस्ट नै मसँग छ, त्यो कुरा आएन। होल्डिङ सेन्टरमा बसेकाहरूलाई 3 पुस्ता हेरेर फेरि गाउँ फर्काउन खोजेको सूचना बाहिरिएको छ। ती बालबालिका जसलाई यहाँ सरकारले पढाएर राखेको छ भनेको छ, ती बालबालिकालाई पढाइ छुटाएर गाउँमै पठाइन्छ कि सरकारले अन्य केही व्यवस्था गर्छ? फरक फरक होल्डिङ सेन्टरबाट सारिँदा विद्यालयमा बालबालिकालाई पढाउने मात्र काम भएको छ, भर्ना भएको छैन भन्ने कुरा आएको छ। यो के हो? ती विद्यार्थी परीक्षा कसरी दिन्छन् र ती बालबालिकाको पढाइलाई सहज बनाउन र निरन्तरता दिन सरकारसँग के योजना छ? धन्यवाद।
माननीय मन्त्रीज्यू।
धन्यवाद मान्य सदस्यज्यू।
सम्माननीय अध्यक्षज्यू, यहाँले सोध्नुभएको प्रश्नमा कुनै पनि त्यस्तो विद्यार्थीहरूको भर्नाको लागि नाम छुटेको भए त्यस्तो नाम मन्त्रालयमा यहाँले तुरन्त हामीलाई उपलब्ध गराउन पनि हार्दिक अनुरोध गर्छु। हामीले विद्यालयहरूसँग सम्पर्कमा छौँ। सम्पूर्ण विद्यालयहरू कुनै बेला पनि भर्ना गर्नको लागि उहाँहरू तयार हुनुहुन्छ र त्यसमा कुनै समस्या भएको भए हामी समन्वय गर्न, सहजीकरण गर्न हामी त्यसको लागि तयार पनि छौँ। र कताको विद्यालय पढ्ने भन्ने विषयमा त्यो नेपाल भरिका सम्पूर्ण नागरिकको नेपालभित्रको कुनै पनि विद्यालयमा पढ्ने उहाँहरूको अधिकार छ। उहाँहरूले जुन विद्यालयमा पढ्न चाहनुहुन्छ त्यही विद्यालयमा हामी सहजीकरण गर्छौँ। त्यो उहाँहरूको संवैधानिक अधिकार नै हो। उहाँको संवैधानिक अधिकारलाई सम्मान गर्दै जुनसुकै विद्यालयमा काठमाडौँभित्र होस्, काठमाडौँ बाहिर होस्, जहाँसुकै उहाँहरू पढ्न इच्छुक भए पनि त्यसको लागि आवश्यक समन्वय र सहजीकरण गर्न मन्त्रालय तयार रहेको जानकारी गराउन चाहन्छु। धन्यवाद।
अब माननीय मन्त्रीज्यूलाई आसन ग्रहण गर्न अनुरोध गर्दछु।